तर पाउँछ नि त हामीले नि।
ल भन्नु।
हजुर, यस्तो हो के, रविले गल्ती गरेको भए रविले थुन्ने ठिकै हो नि त। रविले गल्ती नगरेर भ्रष्टाचार गर्ने मान्छेहरू उहाँ बस्ने, सरकारमा बस्ने, रविलाई अनि यहाँनिर थुन्ने, तनाव दिने, रविको पीडले टेन्सनले गर्दा हामीले कति खाना खान्छौँ, कति रोउँछौँ हामी राति। त्यो भएर रविले दमन गरेको मान्छेले त्योभन्दा बढी दमन हुने होस् के। अब यो पहिला माओवादी उद्धा जस्तो थियो नि त्यस्तै चाल यिनीहरूले गराउँछन् यो हो भनेपछि। त्यो भएर हामी रविलाई निर्दोष देख्छौँ अनि रविले छुटाउनु पर्छ, नछुटेपछि विदेश गएको नि सबै आएर अन्त रवितिर लाउनु पर्छ ल। अब स्वतन्त्र पार्टी चाहिन्छ हामीलाई, अरू चाहिएन। एमाले काङ्ग्रेस कोही पनि चाहिएन क्या हामीलाई। अब स्वतन्त्र पार्टी सबैले देश बनाउने। अब काङ्ग्रेसको राम्रो मान्छे छ भने काङ्ग्रेस पनि चाहियो, एमालेको राम्रो छ भने देश बनाउने मान्छे चाहियो, न त उनीहरू जस्तो भ्रष्टाचार गर्ने मान्छे चाहिँदै चाहिएन ल हामीलाई।
कुन ठाउँबाट आउनुभएको तपाईँहरू?
हामी पोखरा फुलबारीबाट,
फुलबारीबाट।
घर चाहिँ म्याग्दी हो अनि मुस्ताङ पनि हो। हामी चाहिँ भोट हाल्ने काङ्ग्रेसमा, हामीले अझसम्म भोट काङ्ग्रेसमा हाल्छु, तर त्यो गगन र गगन गयो कि बाह्र गोठालो त्यसले भोट हाल्दैनौँ अब हामीले।
उसमा हाली होइन, अब घन्टीमा हाल्ने हो।
अब गगनलाई हामीले भोट हाल्दैन। अनि होइ माथि।
एमालेलाई नि दियोस्।
यहाँ उपस्थित सम्पूर्ण पोखरेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र स्वतन्त्र रूपले देशैभरिबाट यो अभियानलाई समर्थन गर्न आउनुहुने सम्पूर्ण साथीहरूमा म राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको सभापति राजन गौतमको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म यति बेला आज देशैभरिबाट न्यायको लागि, आज देशैभरिबाट प्रतिशोधको विरुद्धको लागि हाम्रो निरन्तर 54-55 दिनसम्म चलेको धरना र आन्दोलनमा एकबद्धता जाहेर गर्न आउनुहुने स्वतन्त्र नागरिक समाजलाई पनि म विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्यायले सीमा नाघिसकेको छ। हामीले सुनेको, हामीले इतिहासमा पढेको पञ्चायत र राणा शासन आज हामीले भोग्न परेको छ। हामीले इतिहासमा पढेका थियौँ राणा शासन यस्तो हुन्छ भनेर। आजको यो दुई तिहाईको सरकारले हामीलाई राणा शासन भन्दा पनि बढी प्रतिशोध साँचेको कुरामा दुई मत छैन। आदरणीय साथीहरू, पार्टी सभापति रवि लामिछानेलाई आज 54-55 दिनसम्म हिरासतमा राखेर यसरी अनुसन्धान गरिराख्नुपर्ने के त्यस्तो आइपर्यो? उहाँले अदालतको आदेश म मान्छु, अदालतले तोकेको सजाय म मान्न तयार छु, मलाई हिरासत बाहिर राखेर अनुसन्धान गरियोस् भनेर माग्नु भएको मात्र हो। यहाँ धेरै चाहिँ आरोपीहरू हिरासत बाहिर बसेर पनि अनुसन्धानलाई सघाइरहेका छन्। त्यो माथि पूर्व उपप्रधान र गृहमन्त्री जस्तो मान्छे यो नेपालबाट कहीँ भाग्ने थिएन। यो नेपाल बनाउँछु भनेर अमेरिका छोडेर आएको मान्छे हो रवि लामिछाने, नेपालबाट भाग्ने मान्छे होइन। त्यो कारणले रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गरियोस्। आदरणीय जनसमुदायहरू, हामीलाई यति बेला रवि लामिछानेमाथि भएको अन्याय, अत्याचार र प्रतिशोधको विरुद्धमा यो आज मानव सागर उर्लेको छ। यो भिड त्यसै आएको होइन। यो भिड अन्याय, अत्याचार अति भयो भनेर आज यो भिड उर्लिएको छ। यो निरन्तर 54-55 दिनदेखि बेला बेलामा यो भिड उत्रिएको छ। भोलि रवि लामिछानेलाई फेरि अदालत लगिँदैछ। भोलि रवि लामिछानेलाई फेरि अदालत लगिँदैछ। भोलि न्यायालयले न्याय दिन्छ, न्याय बिक्दैन भन्ने हामी आशमा छौँ। भ्रष्ट सरकारले प्रहरी र प्रशासन यसरी परिचालन गरिरहेको छ। म प्रहरी र प्रशासनलाई दोष दिन चाहन्न, उहाँहरूको पनि बाध्यता हो। उहाँहरूलाई सरुवा बढुवाको लोभ देखाएर अहिले गलत गर्न बाध्य बनाउँदैछ यो दुई तिहाईको सरकार। यो दुई तिहाईको सरकार यति बेला ढलिसकेको छ, भित्रभित्र खोक्रो भइसकेको छ। मानव अधिकार आयोगले बयान दिन बोलाउँदा आइजिपीले काठमाडौँ छोडेर भागेकै हो, भागेकै हो। हिम्मत छ भने आइजिपीले मानव अधिकार आयोगमा गएर बयान दिन सक्नुपर्छ। यो कारणले रवि लामिछानेलाई हामी हिरासतमा राखेका हौँ, यो कारणले अनुसन्धान गरेका हौँ भनेर बयान दिने हिम्मत राख्न पर्थ्यो। दुईटा एआइजीलाई मानव अधिकार आयोगमा पठाएर भाग्ने आइजिपी विरुद्ध हाम्रो घोर आपत्ति छ। आदरणीय जनसमुदायहरू, हामीले बुझेका छौँ रवि लामिछानेमाथि प्रतिशोध भएको कुरा दुई मत छैन। रवि लामिछानेलाई प्रतिशोध भएको हो, त्यही प्रतिशोध विरुद्ध आज हाम्रो उपस्थिति हो। आज हामी सबै नेपाली पार्टीको कुनै झन्डा बिना, हामी पार्टीको कुनै लोगो बिना यहाँ उपस्थित भएका छौँ। स्वतन्त्र नागरिकहरूको यहाँ उपस्थिति भएको छ। त्यो कारणले गर्दा तपाईँहरूले पनि जुन आन्दोलनमा ऐक्यबद्धता दिन आउनुभएको छ, यो ऐक्यबद्धतालाई राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै भोलि पनि राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको आयोजनामा यो प्रदर्शन र आन्दोलन निरन्तर रहने जानकारी गराउँदै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
आइजिपी मुर्दाबाद,
युवाहरूको आन्दोलन हो, स्वतन्त्र मुभमेन्टका साथीहरूको आन्दोलन हो। ल्याएर चाहिँ खतरामा हालिदिन हुन्छ उहाँहरूले? होइन, उहाँहरू आक्रोशित भएको रवि लामिछानेका मान्छे हुन्, हामी होइन। हामी स्वतन्त्र मुभमेन्टका साथीहरू होइन। उहाँहरूले गलत ठाउँमा ल्याउनु भयो आन्दोलन। एकजना व्यक्तिको लागि आन्दोलन गर्दै हुनुहुन्छ। आन्दोलनको दुरुत्साहन हो यो, गर्न हुन्न। नेपाली जनता सचेत हुन जरुरी छ यस्तो खालको आन्दोलनबाट। भाडाका मान्छे लिएर आएर चाहिँ के छ, निषेधित क्षेत्रमा आएर आन्दोलन गरेर पोखरामा रक्तपात।
सबैजना संयम हुनुहोला। तपाईँहरू जनताको शान्ति र सुरक्षाको निमित्त हो, जनतालाई लुट्नको निमित्त तपाईँलाई अधिकार दिएको छैन। यो एक्ट हेरचाह गर्नुपर्छ। मैले आग्रह गरेँ, कृपया साथीहरू अब संयम हौ, संयम हौ, संयम हौ। हामी नेपाली नागरिक हो। कोही मान्छेलाई गलत गर्छ भन्नेमा हामी गलत गर्ने होइन, कोही मान्छेले गु खान्छ भन्दैमा हामी गु खाने होइन। अब जाउँ मानवाधिकार चोकमा जाउँ, त्यसपछि हामी त्यही हाम्रा आवाजहरूलाई यो नसा फुट्ने गरी भन्नु छ, सुनाउनु छ, बोल्नु छ। कृपया सबै साथीहरू कृपया यता आइदिनु होला, हाम्रो आग्रह छ। मैले विश्वास
रमेशजीको त्यो कहिलेसम्म हुन्छ होइन। रवि लामिछाने एउटा देश बनाउन आएको मान्छे हो। रवि लामिछाने भनेको एउटा देश बनाउन आएको मान्छे हो। रवि लामिछानेले आजसम्म कुनै सहकारी ठग गरेको छैन, सहकारी ठगलाई संलग्नता छैन। ऊ एउटा प्रमुखको रूपमा काम गरेको, उहाँले एउटा चिन्ह गरिदिएको भनेर ऊ सहकारी ठग हो भने त्यो कर्मचारीहरूले तलब खाएको छ, तिनीहरूले पनि सरकारीमा चलाउनलाई हुँदैन। म चाहिँ के भन्छु भने राजनीतिमा जो नयाँ आएका व्यक्तिहरू छन्, नयाँ युवाहरू मिल्नुपर्छ। रवि बालेन हर्क गोपी हमाल सबै मिल्नुपर्छ। अनि हाम्रो चाहिँ नयाँ युवाहरू सबै एकजुट हुनुपर्छ। जबसम्म हामी एकजुट भएर देशको लागि लड्दैनौँ, मर्दैनौँ र अघि बढ्दैनौँ, तबसम्म देशमा हुने केही नै छैन। दुई तिहाईको सरकारलाई अहिले दुई तिहाईको सरकार भन्छ, तपाईँलाई थाहा नै होला। दुई तिहाई सरकार मुर्दाबाद।
मोबाइल फिर्ता चाहियो, मोबाइल फिर्ता चाहियो, मोबाइल फिर्ता गर, हाम्रो मोबाइल फिर्ता गर, मोबाइल लुट्न पाइँदैन, पुलिस चोर मोबाइल लुट्न पाइँदैन। यहीँ हो, मोबाइल पनि यहीँ दे, अन्याय गर्न पाइँदैन।
ए मोबाइल दे, मोबाइल दे।
डायरी पनि लुकायो, मोबाइल पनि लुकायो। डायरी रवि लामिछानेको डायरी पनि लुकायो, हाम्रो साथीको मोबाइल पनि लुकायो। प्रहरी चोर मुर्दाबाद। मोबाइल चोर्न पाइँदैन, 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 डायरी चोर्न पाइँदैन, डायरी चोर्न पाइँदैन, मोबाइल चोर्न पाइँदैन। हाम्रो मोबाइल फिर्ता दे, हाम्रो मोबाइल फिर्ता दे।